त्यसै गरी गुड मर्निङ टु एभ्री one. भर्खरै म उठेँ, उठ्नु त अघि नै उठेँ। त्यति त हिजो रातिको चाहिँ त अलिकति राम्रोसँग भएन, अनि त्यही कारणले गर्दाखेरि काम सुत्नुसम्म सुत्नु भनेर चाहिँ सुतेँ होइन। त्यही त अब म आफ्नो फ्रेसअप भएर ब्रेकफास्टहरू चाहिँ लिन्छु। ब्रेकफास्ट चाहिँ अब के छ त्यो खाएर चाहिँ अब भदैतर्फ चाहिँ हिँड्नुतर्फ गर्नेछु। सो बाटोमा के कस्तो हुनेछ अभियसली will see होइन, के हुनेछ हामी हेर्नेछौँ। सो अहिलेलाई चाहिँ है म अब फ्रेसअप हुनु पर्ला है त। त्यही त म अब भर्खरै फ्रेस भएँ। सो अब चाहिँ ब्रेकफास्ट लिएर म आफ्नो यात्रा तय गर्नेछु। त्यो त अब आज अलिकति दिनभरि हिँड्नुपर्ने हुन्छ। सकेसम्म कहाँ कहाँ हुन्छ हेर्छु, अब नाम्चा हुन्छ कुस्मा हुन्छ, त्यो रुट पक्रेर म जानेछु। अनि सो त्यही त बाटोमा के कस्तो हुन्छ हामी सेयर गर्नेछौँ। त्यही त अब चाहिँ के तातो पिरो, केही पिरो त छैन, तातो केही है, कफी ब्रेडहरू लिएर चाहिँ अगाडि बढ्नेछु। त्यही त सो हिजो राति चाहिँ अब अलिकति गाह्रै भएको थियो सुत्नुलाई, किनभने माकुराहरू पनि धेरै थियो। अनि त्यही माथि अब नयाँ बेड, कफी पनि धेरै भएको थियो, हिजो कफी पनि धेरै खाएको थियो। अनि जसमा त्यो अनिन्द्राले गर्दाखेरि अब अलिकति राम्रोसँग सुत्न पाएन, तर ठिकै छ अब। त्यही त म अहिले ब्रेकफास्ट खाइरहेको छु। सो त्यही त त्यसो टिपिकल्ली त्यस्तो केही छैन, त्यही हो ब्रेड, पिनट बटर, अलिकति नट्सहरू थियो, अनि कफीसँग खाइरहेको छु। सो त्यही त अरू अब अरू ट्रेकमा जाँदाखेरि चाहिँ अब अलिकति अरू कुराहरू नै अब लिएर आएको हुन्थेँ। सो तर यो चाहिँ एउटा गाउँ, खास गाउँ गाउँ घुम्दै जाऊँ भन्ने मेरो धारणा हो, किन दसैँको बेलामा गाउँ गाउँ घुम्दै जाँदाखेरि त्यो गाउँमा दसैँको त्यो भाइबहरू होइन, अन्त पहिला पनि म त्यसरी हिँड्दाखेरि मैले पाएको थिएँ। सो त्यही भएर रिकनेक्ट हौँ भनेर हो। र हेरौँ अब आज 15 तारिक, 15 गते, सो भोलि अब विजयदशमी, त्यही त सबैजनालाई विजयदशमी को हार्दिक मङ्गलमय शुभकामना। सबैजना परिवारजन, आफन्तजन होइन, सबै विश्वका सबै जति पनि होइन जीवित प्राणीहरू हुनुहुन्छ सबैलाई है त। त्यो त हिजो राति त्यो त अब अलिकति त्यो लाइटनिङले पनि मलाई अलिकति त्यो अलिकति गाह्रो बनायो सुत्नलाई, किन भन्दाखेरि बेसिकल्ली म सुत्दाखेरि चाहिँ मलाई अन्धकार होइन, लाइट अफ गरेर सुत्नुपर्ने हुन्छ। लाइट अन गऱ्यो भने अलिकति मलाई त्यो प्योर तरिकाको निन्द्रा मलाई चाहिँ पुग्दैन कि है, अनि जसमा चाहिँ कम्फर्टेबल सुताइ हुँदैन मेरो। अनि हिजो पनि लाइटिङले गर्दाखेरि त्यो झराकझुरुक झराकझुरुक गर्दाखेरि त्यहाँ अलिकति उज्यालोपन भइराख्दाखेरि निन्द्रा अलिकति नपुगे जस्तो होइन, सुत्न अप्ठ्यारो भयो जस्तो भइरहेको थियो। सो केही छैन, अब हिजोको दिन गयो, अब आजको नयाँ दिन नयाँ सुरुवात हुनेछ। त्यही त बाटो अब बिचमा सायद जङ्गलको बाटो छ। अब जहाँसम्म लाग्छ 2देखि 3 घन्टा लाग्ला पुगेर भदौरे। त्यहाँ गइसकेपछि डिसाइड गरिदिन्छु कि म कता पातीचौर जान्छु या चाहिँ कुस्मा जान्छु भनेर। पातीचौर गयो भने चाहिँ म सलाइनको रुट पक्रिन्छु, सलाइन गाउँको। कुस्मा गयो भने चाहिँ म राम्जा भन्ने गाउँको चाहिँ रुट पक्रिन्छु। सो त्यही त के कस्तो हुन्छ यसो म तपाईँहरूलाई म नेचरसँग कनेक्ट गराउँछु र म पनि हुनेछु। सो त्यही त हुन्छ, म अहिले ब्रेकफास्ट दिन्छु। सो पछि बाटोमा भेटौँला है त। ठिक छ, See you guys. त्यही त धन्यवाद छ है यहाँको घर ओनरहरूलाई। सो आज एक रात मजाले बास बस्न पाएँ। सो त्यही त अब म आफ्नो यात्रा तय गर्नेछु। त्यही त टाइम त अलिकति अब लेट नै हो, तर म ब्रेकफास्ट गरेर जान्छु, काम झुल्केपछि जान्छु भन्ने मेरो सोच थियो। सो जस कारणले गर्दाखेरि अलिकति ढिला पनि हुन पुग्यो, केही छैन है। त्यो 6:30 7 बज्न लाग्छ। अब चाहिँ म हिँड्नेछु। आजको यात्रा चाहिँ अलिकति लामो नै हुनेछ, हेरौँ कहाँसम्म कसरी चाहिँ पुगिन्छ है, कसमा पुगिन्छ, पातीचौर पुगिन्छ। म तपाईँहरूमा चाहिँ अवश्य सेयर गर्नेछु है त। त्यही त फर्स्ट अफ अल त धन्यवाद छ यहाँको चाहिँ अनरलाई। मलाई चाहिँ म आफू बास बस्न पाएँ। यसो है त हेरौँ है त, जोइनिङ घर रहेछ यो चाहिँ है। र यहाँ चाहिँ मान्छेहरू बस्नु हुँदैछ क्या हो, उता चाहिँ नबस्नु हुँदैछ, सायद आफ्नै घर फ्यामिलीको होला। सो त्यही त धन्यवाद यो घरको जो कोही पनि व्यक्ति हुनुहुन्छ, त्यही त धेरै धेरै धन्यवाद मैले चाहिँ व्यक्त गर्न चाहन्छु। सो तुलसीको रुख रातभरि अक्सिजनमा चाहिँ अक्सिजन लिएर सुत्न पाएँ नजिक बेडमा। So thank you.
पहिला यहाँबाट डोरो थियो, यहाँबाट डोरो यस्तो बनबाटो यसो यसो सोझो जाने डोरो थियो, अहिले बन्द भयो, मान्छे हिँड्न छोडे।
हजुर हजुर अङ्कल, भनेपछि मान्छे हिँड्न छोडे?
यस्तो गाउँमा यहाँ सबै यो सिर्फ यहाँ मेरो घर मात्रै हो यहाँ।
ए
म अब कहीँ जाने मेरो खुबी भएन, म यति छु।
हजुर,
अब आगो लगायो भने खान्छ अनि कता लाग्ने हो,
त्यही त हो नि। भनेपछि अब त्यो मान्छे हिँड्ने बाटो थियो, तर अब जङ्गल पलायो, अलिअलि हिँड्ने बाटो छैन, कति पनि हिँड्न सकिँदैन।
पलायो छैन, छैन छैन, कति छैन। अब यहाँ अब यो त्यहाँसम्म निक्लनलाई जान्छु, यो माटो त्यहाँ माथि गएपछि मोटरबाट आउँछ, त्यहाँसम्म जान्छु भने यहाँ यो दिल्लीले जाने, त्यहाँ अब यसो अलिअलि कोही कोही हिँडेको जस्तो भए पत्ता लगाउला त्यहाँसम्म,
हजुर हजुर हजुर, त्यहाँ मोटर बाटो पुग्यो भने त्यहाँभन्दा मोटर बाटोसम्म पुग्न सकिन्छ।
अनि त्यहाँबाट अन्त पत्ता लगाउन सकिन्न। यहाँबाट छाडेपछि मोटर बाटोसम्म पुग्न सकिन्छ। त्यहाँ घर आउँछन् फेरि माथिबाट, त्यो घर छेउमा मोटर बाटो त्यहीँ छ।
हजुर हजुर, भनेपछि अनि मोटर बाटोबाट चाहिँ त्यार्छै छ अङ्कल।
मोटर बाटोबाट उता जाने हो, वहाँ निक्लने हो,
त्यो त फेरो रहेछ है भनेपछि उता।
वहाँ निक्लने हो। वहाँबाट चाहिँ अनि बल्ल मोटर बाटोबाटै ठ्याक्कै ऊ त्यो डाँडा निक्लिन्छ, अनि वहाँबाट वहाँ डाँडा निक्लिन्छ,
हजुर, ए भनेपछि ऊ त डाँडामा निस्किने है।
अनि त्यो डाँडा कटेर उता गएपछि अनि भजौटी।
ए त्यही त हुन्छ अङ्कल, धन्यवाद है त।
धन्यवाद।
अब बाटो यसो देखाइदिनु भयो।
यस्तो।
मान्छेहरू हिँड्न छोडे, आफ्नो गाउँघर बस्न छोडे। ओ my God, ओहो पल्ट्यो बाटोमा चिप्लो चाहिँ। मान्छे हिँड्नु छोडेपछि त्यही त है, गाह्रो छ। झन्डै हात भाँचिएन। त्यही त मान्छे हिँड्ने भए पो बाटो सजिलो हुन्छ नि त। बाटोमा यसरी चाहिँ माकुराको चाहिँ अब जालो लाग्छ भनेपछि आफै बुझ्नुहोस् होइन। झन्डै ज्यान चाहिँ गएन है यो बाटो। अलिकति त्यही त मान्छे हिँड्ने बाटोलाई पनि हामीहरूले चाहिँ संरक्षण गरेर राख्नुपर्ने कुराहरू हुन्छ। किन भन्दाखेरि यसरी अब पर्यटकीयहरू आउँदाखेरि होइन, त्यो त बाटो नहुँदाखेरि त धेरै असुविधा पर्छ नि। त्यही त चिप्लो हेर्नुहोस् त, झन्डै चाहिँ हात भाँचिएन। अनि त्यही त अनि सो यसरी त नेपालको टुरिज्म पनि घट्छ होइन। यो त पोखरादेखि धेरै नजिकको गाउँहरू हो, यो त धेरै नजिकको गाउँ पोखरादेखि, के गर्ने। त्यही त अब सो त्यहाँ बताइहाल्नुभयो होइन, त्यहाँ भाइले, त्यहाँ अङ्कलले, यहाँ चाहिँ हाम्रो घर मात्रै हो, अरू चाहिँ सबै गाउँ छोडेर गइसक्नु भएको छ। हामी मात्रै यसरी यहाँ बसेको भन्नुभयो होइन। सो त्यही त यस्तो छ नेपालको अवस्था, गाउँ गाउँको अवस्था। मान्छेहरूलाई सुविधा चाहिएको छ होइन। अब सरकारले सुविधाहरू गाउँमै मजाले दिने भए त किन छोड्थ्यो होला र। यस्तो गाउँमा भएको जग्गा जमिन प्रोपर्टी सम्पत्तिहरू होइन, अलिअलि हात दुखे जस्तो फिल भएछ, सायद छोड्दैन थिएन होला। त्यता मान्छेहरू त्यो सुविधाहरू भएको भए हेल्थ, एजुकेसन, ट्रान्सपोर्टेसन्स होइन मात्रै नभएर अब अरू अन्य कुराहरू, बजारीकरण होइन, व्यवस्थापन, यी सबै कुराहरू चाहिँ अब एग्रिकल्चरदेखि यी सबै कुराहरू भएको भए सायद मान्छेहरू गाउँ बस्ती होला। सुविधा छैन। बिरामी पऱ्यो भने चाहिँ बजार दौडिनुपर्छ होइन, पढाइ पढ्न लागि बजार दौडिनुपर्छ होइन। त्यही छ अब, जस कारणले गर्दाखेरि अब यो देश, यो नेपाल होइन, के भन्ने अब डेभलप हुन सकिरहेको छैन। यो बाटो जानुपर्ने कुराहरू हुन्छ। यो बाटो चाहिँ भदौरेको बाटो रहेछ त्यो। सो त्यही त अहिले चाहिँ म यो रोड बाटोमा आइपुगेँ। सो त्यही त अब अलिकति बाटोहरू चाहिँ अब खण्डन गरेको हुँदाखेरि अब मान्छे हिँड्ने बाटो चाहिँ अब छोडेर म अब यही रोडै रोड हिँड्छु होला। अनि अब यो रोड बाटोपछि म सायद अब 2 घन्टा 3 घन्टापछि म भदौरे पुग्छु। भयो भने त्यहाँ म आफ्नो बिहानीको भोजन लिन्छु। अनि सो त्यहाँपछि म तल कि कुस्मा कि पातीचौरको यात्राको लागि निस्किँदैछु है त। बाटो पानी परेपछि तपाईँको चाहिँ बाटोको अवस्था यस्तो हुनेछ, ढुङ्गै ढुङ्गा छ, गिटी गिटी छ। यस्तोमा चाहिँ चलाएर जानु पर्यो। मान्छे हिँड्ने बाटो पनि छैन, बाइक हिँड्ने बाटो पनि छैन, के भन्ने, यस्तो छ अवस्था नेपालको। यस्तो बाटोमा बाइक लिएर आउने भने बाइकै सिस हुन्छ, अनि अब हिँडेर आउनु भने हिँड्ने बाटो छैन, बाइकमा बाइक बाटो छैन। सो के भन्ने ल, अब चाहिँ अब जति पनि अब हुनुहुन्छ कर्मचारीहरू या अब जो डेभलपमेन्ट सेक्टरमा हुनुहुन्छ, उनीहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ के गर्दा ठिक हुन्छ भन्ने कुराहरू। सो त्यही त यस्तो बाटो त हिँड्न गाह्रो छ। त्यही त म नि भर्खर त्यहाँ धान खेतै खेत आएँ, बाटो हिँड्ने बाटो छैन होइन। सो के गर्ने, त्यही त यो कुराहरू पनि ध्यान दिनु होला भन्ने आशा राख्दछु। त्यही त यस्तो बाटो छ, यस्तो बाटो चाहिँ गेटै गेटै छ, खल्टा खुल्टी छ। हेर्नुहोस् यस्तो छ, यो लेउ लागेको छ बाटोमा, सब लेउ। के भन्ने अब यहाँको मान्छेलाई पनि के भन्ने, यहाँको सरकारलाई पनि के भन्ने।
त्यही त यो चाहिँ पुरानो बाटो होइन, हेर्नुहोस् सब झाडी छ। अब चाहिँ पुर्खाहरूले कति दुःख गरेर बनाएको होला सायद। अब यो बाटो हेर्नुहोस् है, अब हिँड्दै नसक्ने, हिँड्दै नमिल्ने टाइपको छ बाटो, हेर्नुहोस् त। भनेपछि अहिले अवस्था नाजुक छ नेपालको।
छैन त नि बाबु,
भनेपछि यहाँ पनि कति कर तिराउँछ नगरपालिकाले?
जग्गा अनुसार हो बाबु।
ए त्यही त, अब बाटो हेर्ने भने यस्तो छ, मोटर बाटो पनि मोटर कुद्दैन।
है नगरपालिका त कालो पत्रो बिच र गार्डन सर गाडी हिँड्यो बाबु।
अनि यो गाउँ चाहिँ के कुन रहेछ अङ्कल? गाउँ चाहिँ कुन पर्यो?
यो ऊ तमाकी तमाकी
ए तगामी, तमाकी, तगामी भने तल। ए हजुर, ए हजुर,
हर्पन भन्ने तल यो तमाकी। पहिला बाबु यहाँ अहिले विशाल बजार त्यस्तो कहाँ यस्तै थियो हुन तर त्यति राम्रो थियो बाबु, साह्रै राम्रो।
पहिला है।
यहाँ त यी घर सजाएका छन् अहिले कता कति।
हजुर,
यहाँ त साह्रै राम्रो ठाउँ हो बाबु, रमणीय हो यो त।
रमणीय है, पर्यटकहरू पनि आउने होला
पर्यटक आउँछन् यहाँ। साह्रै राम्रो बाबु, हावापानी राम्रो यहाँ।
हो नि।
साह्रै यहाँ एकदम कति 110, 15, 20 वर्ष बच्ने, अर्ग्यानिक खाने,
ए हो नि। ए है, 110, 15, 20 वर्ष बद्धी बाँच्ने।
बच्ने। त्यही अर्ग्यानिक खाएर त हो कि नि बाबु।
हजुर कति वर्ष पुग्नुभयो?
म त धेरै पुगेको छैन बाबु, त्यही 70-72 भएँ।
ए 70 72।
मेरो आमा हुनुहुन्छ, ओ कति 94 पुग्नुभयो।
कति वर्ष हुनुहुन्छ? 94 पुग्नुभयो।
दाँत केही भएको छैनन्, पलातीका दाँतै छैनन् बाबु।
ए हो, पलातीको दाँतै छैनन्,
कसरी भने त्यो केमिकल खाएर, मिठाई बिस्कुट यिनीहरू खाएर।
केमिकल खाएर। हजुर। ए अङ्कलहरूसँग अब हिँड्दाखेरि यसो बोलचाल गरेको कैद गर्नु पऱ्यो अङ्कलहरूको।
हजुर हस्।
पुरानो है। भनेपछि कति वर्ष पुग्नुभयो अरे म आमा चाहिँ?
आमा 93 पुग्नुभयो बाबु।
93 पुग्नुभयो ट्याक्कै।
ट्याक्कै।
भनेपछि दाँत झरेको छैन अहिलेसम्म।
मकै खानुहुन्छ,
मै खानुहुन्छ? ए त्यही त गाउँको है, त्यही त छ।
अर्ग्यानिक खाना क्या बाबु।
हजुर हो नि। हो ल अङ्कलले जस राम्रो कुरा भन्नुभयो।
सबैभन्दा राम्रो गोबर माटो धुवाँ खरानी रहेछ बाबु।
हजुर सबभन्दा राम्रो है। हजुर
कसरी रहेछ भने हाम्रो आमाहरूले हात धुने पानी हुँदैन त बाबु, 1 घन्टा लाग्छ पानी लिन जान।
हो।
भैँसीको गोबर फालेर क्याएर हात गोडा धुने, अनि गोबरसँग खाने
ए अनि हो नि,
हो नि। अब पानी छैन, दिनभरि कामहरू, पानी छैन, पानी लिन जाँदा 1 घन्टा लाग्छ।
लाग्छ अनि
अब बत्ती थिएन, फुहरू तरकारीभरि भातभरि खरानी पर्थ्यो।
पर्थ्यो हो नि।
अब ती खाएकाहरू अब 100, 110, 15 वर्ष बच्ने भए।
अनि हजुर
अहिले मिठो खाने, राम्रो लाउने, रोग लाग्छ भन्ने।
अनि
अब
साबुन पानीले हात धुने।
साबुन पानीले हात धुने, हरेक चिज गर्दा 50-60 वर्षै वृद्ध हुने भयो।
हाल्थ्यो नि। हजुर पनि वृद्ध हुने भयो हो नि। हो, राम्रो कुरो गर्नुभयो ल अङ्कल। त्यही त अब हुनु पनि हो, गाउँ गाउँ घरको होइन मान्छेहरू अब चाहिँ त्यो आयुसम्म बाँच्नु भनेको त एउटा आफैमा पनि ठुलो कुरो हो।
हो
त्यही त अब पहिलाको अब चाहिँ जिउने शैली र अहिलेको जिउने शैली फरक छ होइन।
कति भाइ छौ तिम्रो?
हाम्रो दुई भाइ छौँ, म जेठा हो, आमा बा हुनुहुन्छ।
तिमी कुन हौ? आमा बा छन्? बिहा नि अरिचाल कि
बिहा त गरेको छैन के अरे मैले। हजुर भनेपछि दिदीबहिनी 3जना छन्।
दिदीबहिनीको बिहा भयो होला।
हजुर 2जना दिदीको बिहा भयो। अब मेरै हो के अरे पालो त, अब बिस्तारै होला गर्ने होला नि। त्यही त।
सबैभन्दा धनी चाहिन्न बाबु, सबैभन्दा आफ्नो मनको कुरो बुझ्ने बाल्खी चाहिन्छ बाबु।
हजुर चाहिन्छ हो, मनको कुरा बुझ्ने बालखी चाहियो।
हो, त्यो भएपछि गरिब भए पनि मिठा मुखले बुढाले भनेको बुढी मान्ने, बुढीले भनेको बुढो मान्ने भएपछि पानी खाए पनि अमृत हुन्छ बा।
अमृत हुन्छ हो, राम्रो कुरा गर्नुभएको नि, हो नि। त्यो त अङ्कलले चाहिँ राम्रो कुरा गर्नुभयो। धनी गरिब चाहिँदैन होइन, मन मिल्नु पऱ्यो, राम्रो हुनु पऱ्यो, त्यही त हो नि।
हो।
त आफूले कमाउने हो नि।
धन त हो नि।
अब बाबु त्यहीँ बजारमा बस्नुभएछ, चार ढलान पाँच ढलानका घर छन्, जग्गा जमिन छ, बाउ एकातिर फर्किन्छ, ऊ बाजे बजे एकातिर फर्किन्छ, अनि बुहारी एकातिर फर्किन्छ, छोरो एकातिर फर्किन्छ।
हजुर हो नि, फर्किन्छ। हजुर हजुर
त्यो धनी भएर अर्थ के छ बा?
छ, छैन छैन छैन, हो नि, हो नि अङ्कल, हो नि, हो नि बा।
हो कि होइन बा?
त्यही त राम्रो कुरा गर्नुभयो। धनभन्दा पनि मन चाहियो, सन्तोष हुनु पऱ्यो है। हो नि।
हेर जाऊ है।
ल भनेपछि ल अङ्कल है त, ल धन्यवाद, ल है त, ल धन्यवाद, सँगै आइयो, कुराहरू सेयर गरियो।
ल।
पुरो होस्।
हो हो नि। ल है त, पूजा गर्नु राम्रोसँग। ल है, दसैँको शुभकामना अङ्कल, ल है त, ल ल ल। त्यही त अङ्कलहरूसँग राम्रो कुराकानी गर्दै होइन म आएँ। त्यही त जस हेरेको पनि थाहा भएन, राम्रोसँग चाहिँ अङ्कलले आफ्नो निर्धक्क तरिकाले चाहिँ आफ्नो कुराहरू पनि राख्नुभयो। त्यही त धेरै कुराहरू चाहिँ सिक्नुपर्ने कुराहरू पनि छ। त्यही त यसरी ट्रेक गर्न आउँदाखेरि सिक्ने कुराहरू नै यस्तै हो, लोकल मान्छेहरूसँग, स्थानीय मान्छेहरूसँग स्थानीय तरिकाको कुराहरू होइन, जीवनशैलीहरू सिक्नुपर्ने कुराहरू नै हो कि है। त्यही त ठिकै छ। म चाहिँ अब देउराली जानेछु। आऊ यहाँदेखि नौडाँडा होइन, हिमाल पनि राम्रो देखिँदैछ, तर अहिले बादलले ढाकेको छ। अनि पोखराको फेवाताल अनि राम्रो भ्यू रहेछ यहाँ देखिँदैछ। यहाँदेखि राम्रो लाग्यो यहाँको स्तूपा चाहिँ, राम्रो छ यहाँको स्तूपाको भ्यू। सो ओ my God, यहाँ चाहिँ बाटो नरहेछ। यसरी चाहिँ बाटो चाहिँ भत्काउँदै यस्तै यस्तै डिस्ट्रक्टिभ बाटो बनाउँदै होइन, बजेट बचाउँदै गर्ने त होइन। यो अब नेपाल होइन, never ever peace and love भइसक्यो होइन। सो त्यही त हेर्नु त, राति त यसो अब चाहिँ कुनै गाउँघरमा यसो रक्सी खाएको मान्छे, अन्दाजो नभएको मान्छे सिधै यो बाटो आयो भने त तपाईँको कहाँ पुग्छ त्यो मान्छे, सिधै तल पुग्छ। कम्तीमा पनि तपाईँको 100 फिट माथि छ होला, 100-200 फिट माथि। यस्तै छ अब चेतना भन्ने कि के भन्ने। अब भदौरे चाहिँ त्यो खोप्चारामा त्यो देखेको गाउँ हो। अब त्यहाँ म गएर अब लन्च खाएर त्यहाँबाट कुस्मासम्म हुन्छ कि डिम्बासम्म हुन्छ, त्यहाँसम्म चाहिँ म पुग्नेछु। त्यही त हेरौँ के हुन्छ है त बाटोमा। सो यो चाहिँ भदौरे गाउँ, त्यता बल्ल आइपुगेँ म। सो अब चाहिँ बिहानको भोजन लन्च गरेर निस्किनु पऱ्यो चित्रेतिर। सो त्यही त अहिले फाइनल्ली म चाहिँ भदौरे, यो चाहिँ पञ्चासे जाने रोड हो। सो यहाँ राम्रो छ गाउँ। यहाँ खाना आइसक्यो। सो अब चाहिँ खाना खाएर अलिकति शारीरिक तन्दुरुस्त बनाएर चाहिँ हिँड्नको लागि तयारी गर्नुपर्ने। सो त्यही त यो खाना पाउनु भनेको पनि धेरै राम्रो कुरा हो। सो अब म खाना खानेछु। सो खाना खाएर बाटोमा के हुनेछ हामी हेर्नेछौँ। सो अब चाहिँ खानासाना खाएँ, अब चाहिँ म जानेछु गिटारहरू ब्याग प्याक गरेर। सो त्यही त बाटोमै के कसो रहेछ हामी बाटोमै जोड्नेछौँ। सो त्यही त अहिले चाहिँ म ब्याग प्याक गर्नेतिर लागेँ। सो त्यही त अब भदौरे छोडेर म चित्रेतिरको लागि रवाना हुनेछु है त। यो चाहिँ मोटर हिँड्ने बाटो रहेछ, तर अब सब तपाईँको चाहिँ मडी छ। हेर्नुहोस् त, जुत्ता गाडी नै बाटो। यस्तो बाटोमा चाहिँ अब बाइक गाडी इत्यादि त हिँड्न सक्दैन। सो त्यही त यो चाहिँ अब अलिकति मान्छे हिँड्न पनि गाह्रो छ, पानी पानी छ हेर्नुहोस् त। अब सायद जुत्ता भिजाएरै जानुपर्ने हुन्छ, किन भन्दाखेरि बाटो अब अलिकति बाटोभरि पानी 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 छ बाटोभरि। सो त्यही त अब बरु मान्छे हिँड्ने बाटो भएको भए त यस्तो हुँदैन थियो होला। सो त्यही त हेर्नुहोस् त अलिकति गाह्रो छ यहाँको अवस्था, यहाँको अवस्था गाह्रो छ। सो म चाहिँ म्यानेज कसरी हुन्छ म्यानेज गर्नुतिर लाग्नेछु, तर भएन। हेर्नुहोस् जुत्ता जुत्ता ए यस्तो बाटो रहेछ। यस्तो बाटोमा ट्रेकिङ गर्नु कोही चाहन्छ यो बाटोमा? ल हेर्नुहोस्, ए खुट्टा जुत्ता पखाल्नु पर्ने अवस्था आयो। अन्त यस्तो छ बाटो हेर्नुहोस् त, जुन चाहिँ यो भदौरदेखि चित्रे जाने बाटो। अब यस्तो बाटोमा ट्रेकिङ गर्न त डिफिकल्ट, धेरै डिफिकल्ट छ नि त। जुत्ता अब लाउनु पर्यो होइन, अब जुत्ता पनि अब चाहिँ भित्र अझै मेरो मडीभित्र गइरहेछ। त्यही त अब के भन्ने, बरु मान्छे हिँड्ने बाटोमा भएको भए, पुरानो बाटो भएको भए त्यसो त हुँदैन थियो। त्यही त योपालिको ट्रेकमा चाहिँ मैले जे होस् यो कुराहरू चाहिँ राम्रोसँग चाहिँ अनुभव गर्नु पाएँ। त्यही त र यहाँको वाटरफल चाहिँ राम्रो रहेछ। त्यता झरनाहरू रहेछ, खोला रहेछ। अलिकति मनसुन टाइममा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ यो बाटो आउँदाखेरि। अब अहिले तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ बाटो। त्यही त झरना रहेछ। So good. यो चाहिँ वन ऐसरू होइन, ऐसरू के भन्छ यसलाई, ऐसरू नै भन्छ होला सायद, तर अर्को पहेँलो हुन्छ यो चाहिँ, ए ऐसरू भन्छ के भन्छ म अलिक कन्फ्युज भएँ। सो तर अर्को चाहिँ पहेँलो हुन्छ, यो चाहिँ रातो रहेछ। अघि पनि टेस्ट गरेको, यो चाहिँ अलिकति अमिलो अमिलो छ यो चाहिँ। सो म चाहिँ टेस्ट अलिकति अमिलो यो, अर्को अलिकति गुलियो गुलियो टाइपको हुन्छ होइन, पहेँलो, यो चाहिँ अलिकति अमिलो रहेछ। त्यही त प्रकृतिले जस दिइरहेको छ खानेकुराहरू, चराचुरुङ्गीहरू बेसिकल्ली होइन, यो खाना चाहिँ रमाउँछन्।
अब मान्छे त अब यो ठाउँमा अब आउन गाह्रो छ होइन, त्यही त। सो त्यही त अलिकति जङ्गलको बाटो रहेछ यो, हिँड्न मजा आइरहेको छ जङ्गलको बाटोमा चराचुरुङ्गीहरूको आवाजमा। अनि त्यही त हेरौँ अब मेबी अब एक घन्टा डेढ घन्टापछि म चित्तेतिर पुग्छु होला। सो त्यही त सोचिरहेको छु प्लानिङ के गर्ने भन्ने कुराहरू, कहाँ अब तल पुगेर कहाँ जाने, गाडी कसरी चढ्ने अनि कहाँ आज स्टे गर्ने भन्ने कुराहरू। सो त्यही त जुगाड टोकाएको राम्रो त हो, तर अब के गर्ने, देखिसकेपछि मनले मान्दैन। सो यसलाई आउट हान्नुपर्छ। त्यो अहिलेको ऐसेलु के जुन भन्दा सायद what ever it is जेसुकै, तर त्यो त त्यसको चाहिँ पात होइन यस्तो हुँदो रहेछ। सो किराहरू चाहिँ जस किरा रमाइरहेको छ यहाँ, त्यही त। अनि त्यही त जस अर्को भन्दाखेरि चाहिँ यसको साइज चाहिँ अलिकति ठुलो छ। सो त्यही त म टेस्ट लिन्छु यसको, खाएर बस्नु त भ्याइन्न, त्यही त टिपेर लगाउनु पनि टाइम छैन। सो त्यही त जताततै छ यो चाहिँ तपाईँको किराले पनि खाँदो रहेछ यो, कुन टाइपको किरा हो पनि। अब यहाँ खोलामा पनि यसरी यसरी हिँड्नु परिरहेछ। सो यस्तो ठाउँमा अब बाटो रोड बाटो खनेर हुन्छ, पुरानो ती पुलहरू सायद भत्काएर चाहिँ अब नयाँ बाटो खनेको होला। त्यही त यस्तो बाटो छ। अब यस्तो बाटोमा अब चाहिँ यस्तो ठाउँमा चाहिँ अब चाहिँ बाटो सडक बाटो खन्नु त हुँदैन। एउटा चाहिँ कोरेसेको यहाँको सिभिल इन्जिनियर को रहेछ यो बाटोको योजना बनाउने, त्यो व्यक्तिलाई पनि अलिकति त्यो कारवाही गर्नुपर्ने अवस्था रहेछ। खगडियामा एउटा व्यवस्थित हुनु पऱ्यो नि, बनाए पनि एउटा पुलहरू हुनु पऱ्यो, हरेक कुराहरू हुनु पऱ्यो होइन, अनि पो बल्ल हुन्छ होइन। बाटो कन्स्ट्रक्सन युरोपतिर हेर्ने हो भने अब कस्तो कस्तो ठाउँमा चाहिँ पिच बाटो छ होइन, त्यहाँ कहिले के हुन्न। यहाँको अवस्था हेऱ्यो नि यस्तो छ, हेर्नुहोस् यो बाटोको अवस्था, गाडी कुद्ने बाटोको अवस्था हेर्नुहोस्, मान्छे हिँड्नलाई पनि गाह्रो छ। बाबा गाडी त छोडिदिनुहोस्, धेरै टाढाको कुरा। त्यस्तो बाटोमै यसरी खुट्टा भिजाउँदै हिँड्नु परिरहेको छ। गाडी त अब धेरै धेरै टाढाको कुरा। हेर्नु त अब यस्तै अब यहाँको जनमानसहरूलाई अनि कति गाह्रो होला होइन। त्यति गाउँ छोडेर जाने त कारण छैन, त्यसै कारणले गर्दाखेरि हो नि त। यस्तो ठाउँमा चाहिँ ठक्क बाटो खनेर न मान्छे हिँड्नु सकेछ न गाडी हिँड्नु सकेछ, न मान्छे हिँड्नु सकेछ न गाडी हिँड्नु सकेछ, अनि हुन्छ। What the fucking things people are doing here.
यो झर्ना चाहिँ सही रहेछ है त। मलाई चाहिँ मन पऱ्यो झर्ना, राम्रो तरिकाले होइन, जस पेन्टिङ गरेर चाहिँ झरिरहेको छ। मलाई चाहिँ राम्रो लाग्यो। जस अलिकति पेन्टिङ गरेर चाहिँ होइन झरिरहेको झर्ना होइन। I like see, मलाई चाहिँ मन पऱ्यो झर्ना। सो त्यो त तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। म चाहिँ चित्रे गाउँमा आइपुगेँ। त्यही त यहाँ चाहिँ दसैँको भाइब होइन, बच्चाहरू चाहिँ पिङ खेलिरहेको छन्। त्यही त श्री जनसिद्ध माध्यमिक विद्यालय रहेछ। 2030 सालमा चाहिँ होइन बनेको मोदीको पर्वत, मोदी 8 चित्रे अरे, मोदी 8 चित्रे पर्वत डिस्ट्रिक्ट मोदी गाउँपालिका होला होइन। सो त्यही त यहाँ चाहिँ जेसिबीहरू ट्रकहरू चाहिँ सायद केही बाटो साटो होला, केही कन्स्ट्रक्सन्सहरू होला है। त्यही त बच्चाहरू रमाइरहेछन्। अब अलिकति सेफ भएर पनि खेल्नुपर्ने हुन्छ पिङ खेल्दाखेरि। त्यही त सबै कुराहरू ठिकै छ। सो नमस्ते नमस्ते, I'm fine and you?
Where are you from?
I'm from Nepal.
Oh, which place?
Yeah. Yeah, Myagdi.
Oh,
And you?
That is my house.
This is your house?
Yeah.
Yeah. And she is your sister?
Yes.
Okay.
Elder sister.
Nice to meet you.
Bye.
यसो गर्नुहोस् है, तपाईँलाई अलिक अलमल्ल पर्दैन क्या।
हजुर। ए हजुर हजुर।
Excuse me.
अब
यो डस्टबिनमा यो फाल्नु पर्ने है त।
हस्, दिनुहोस् दिनुहोस्, होइन मै फालिदिन्छु।
हुन्छ हजुर, म फाल्छु। होइन
यसरी जानु भयो तपाईँलाई सजिलो हुन्छ है।
हुन्छ, ल सर, हस् धन्यवाद है त। त्यही त मलाई उहाँ सरले चाहिँ गाइड गर्नुभयो होइन। त्यही त हुन त अब मैले म्याप हेरेर आइरहेको थिएँ। सो अलिकति अब त्यही पनि लोकल स्थानीयहरूलाई सोध्दै जाँदाखेरि अलिकति कन्फ्युजनहरू अलिकति हट्दै जाने कुराहरू थियो। सो जस कारणले गर्दाखेरि सोधेँ, तर उहाँले चाहिँ राम्रो तरिकाले एउटा चाहिँ म्यापै बनाएर चाहिँ अब दिनुभयो। सो त्यही त अब त्यही म्यापलाई फलो गरेर हुन्छ या चाहिँ गुगल म्यापलाई फलो गरेर हुन्छ, म चाहिँ आफ्नो गन्तव्यतिर जानेछु। सो त्यही त अब आज तल डिम्बाबाट बेनीसम्मको यात्रा हुनेछ। सो त्यही त yeah enjoy the video. So thank you. यो गाउँमा चाहिँ डस्टबिन राखेको रहेछ। सो या राम्रो लाग्यो मलाई यो चाहिँ। भैँसी यस गाउँघरमा भैँसी चाहिँ जस फेमसै हो, किन भन्दाखेरि अब निर्वाह दुध दही मही घिउ यसैबाट चाहिँ आउने कुराहरू छ। सो त्यही त घाँस यही हो लोकल चाहिँ, यहाँ चाहिँ अलिकति भाइब हुन्छ यो कुराहरूले।
त्यही त ट्याक्कै पानी पनि पऱ्यो। त्यही त म चाहिँ यहाँ नयाँ घर बनाउनु लाग्नु भएछ। सो त्यही घरमा चाहिँ आफ्नो चाहिँ ओझल पानीदेखि चाहिँ बाँच्नको लागि होइन, भिज्न रुचाइबाट चाहिँ बाँच्नको लागि चाहिँ यहाँ आइरहेको हो। अनि त्यही त हिजो पनि ठ्याक्कै पानी पर्ने बेलामा घर पाएको थिएँ, आनन्दमय तरिकाले नै बसेँ, पानीमा रुच्नु परेन। सो अहिले पनि अब ट्याक्क यहाँ आउने क्रममा चाहिँ पानी पर्यो अनि त्यही त यो घर पाएँ अनि यहाँ बस्न पाएँ। सो त्यही त अब धेरै टाढा छैन, अब डिम्बा आउनु त्यस्तै 2 किलोमिटर रहेछ यहाँदेखि। त्यही त अब चाँडै नै त्यहाँ अब पुगेर म चाहिँ बेनीको बस समातेर बेनीतिर चाहिँ जानेछु। त्यही त अनि अलिकति यता आइराख्ने क्रममा चाहिँ अनि जुन त्यो चाहिँ सस्पेन्सन ब्रिज छ, जुन झोलुङ्गे पुलबाट चाहिँ आएको भए अलिकति मलाई नजिक पर्थ्यो, म चाहिँ यो बाटो आएँ यसरी है। तर केही छैन, अब यात्रा तय गर्नु नै पर्ने हुन्छ। सो त्यही त अब के कस्तो हुनेछ त्यो कुराहरू चाहिँ म तपाईँहरूमा चाहिँ बेनी पुगेपछि सेयर गर्नेछु। त्यही त अब मेरो अब चाहिँ हिँडाइको जर्नी सायद अब यति डिम्बासम्म मात्रै हुनेछ। सो त्यहाँबाट चाहिँ अब बेनीसम्म म बसमा जानेछु। सो त्यही पनि म तपाईँहरूमा होइन अब के कस्तो हुनेछ त्यो कुराहरू अवश्य म सेयर गर्नेछु। त्यही त अब दसैँ पनि अब भोलि अब दशमी होइन, भोलि चाहिँ अब टिका लाउने दिन। त्यही त अब टिका लाउने दिनमा अब के कस्तो हुनेछ त्यही त अब सकेसम्म म देखाउनेछु। तर अब कतिपय कुराहरू चाहिँ अब अलिकति रस्ट भएको कारणले गर्दाखेरि अब भिडियोग्राफी गर्न नसकेला होइन त्यति बेला दसैँको। अब यदि अब सक्यो भने पनि म चाहिँ अब तपाईँहरूमा चाहिँ अवश्य अवश्य सेयर गर्नेछु। त्यही त के कस्तो हुनेछ। Will see you. Okay guys.
त्यही यो चाहिँ डिम्बा बजार। त्यही त सो मेबी पातीचोर चाहिँ होला, पातीचोर र डिम्बा। त्यही त यताबाट चाहिँ अब यो गोर्जबाट चाहिँ पोखरा जान्छ। त्यता म चाहिँ त्यहीँ तल पुग्नेछु र आफ्नो बस समातेर चाहिँ जानेछु तल डिम्बा या पातीचोर। सायद म पातीचोरतिर चाहिँ जान्छु होला। त्यही त म चाहिँ अब झ्याक्कै यो डिम्बाको चाहिँ प्रतीक्षालयमा छु। सो त्यही त यसै हेरौँ अब के भन्छ, बस पायो भने बसमा जानु पर्ला। सो त्यही त हुन्छ, पछि म तपाईँहरूसँग सेयर गर्नेछु